नमस्कार साथीहरू, म फेरि आइसकेँ तपाईहरुको सामु। अहिले युट्युबमा आर्टिकल 13 भन्ने एकदम पपुलर भइरहेको छ। यदि तपाईहरु भिडियो क्रिएटर हुनुहुन्छ भने आफ्नो भिडियो क्रिएट गरेर कुनै पनि सोसल मिडियामा तपाईहरुले सेयर गरेर त्यसबाट रेभेन्यू अर्न गरिराख्नु भएको छ होला। सो यो आजको टपिक आर्टिकल 13 भन्ने टपिक विशेष त तपाईहरुको लागि हो। त्यसैले भिडियो स्किप नगरेर हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, कुरा सबै बुझ्नुहोस्। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। साथीहरू, अहिले युट्युबको नयाँ रुल आर्टिकल 13 नयाँ ल को कुरा आइरहेको छ। यहाँ आर्टिकल 13 को बारेमा योभन्दा पहिला धेरैलाई थाहा थिएन, सायद अहिले पनि धेरैलाई थाहा छैन, केही युट्युबर्सलाई मात्र थाहा होला यसको बारेमा। सो आज म तपाईँहरूलाई यसको बारेमा बताउन गइरहेको छु। आर्टिकल 13 भन्नाले यदि तपाईँहरू आफ्नो भिडियोमा, आफ्नो कन्टेन्टमा अरूको कुराहरू, इमेज, भिडियो, अडियो आदि इत्यादिहरू युज गरिराख्नु भएको छ भने त्यो कुरालाई कपिराइट कुरा मानिन्छ र यो कुरालाई युट्युबले हालै पनि मानिरहेको छैन, तर फेयर युजमा चाहिँ मानिरहेको छ। फेयर युज भन्नाले इन्टरटेनमेन्टको लागि, क्रिटिसिजमको लागि, कमेन्ट्रीको लागि, एजुकेसनल पर्पजहरूको लागि, यी कुराहरूको लागि फेयर युज मानिरहेको छ। तर युरोपका केही ठुला देशहरूमा केही ठुला कम्पनीहरूले यसको विरोध गरेका छन्, जुन कुरामा तिनीहरू सहमत छैनन् कि हाम्रो ओरिजिनल कन्टेन्टहरू यसरी युज नगरियोस् भनेर सहमत गरेका छैनन्। र यसको लागि भोटिङ पनि भएको थियो र भोटिङमा जो यो कुरामा सहमत थियो तिनीहरूले जितेका छन्। यस कारणले यो सोसल मिडियामा यो धेरै नराम्रो नकारात्मक असर पर्नेछ, जहाँ नकारात्मक असर पर्नेछ। र यो कानुन अझै बनेको छैन। यो कानुन बन्न अझै अर्को एक राउन्ड भोटिङ हुनेछ, फाइनल भोटिङ। यो आर्टिकल 13 को कारणले विभिन्न सोसल मिडियाहरूमा हङ्गामा मचिरहेको छ, किनकि त्यसमा एक्जिस्टिङ भिडियोहरू, बाहिरका भिडियोहरू, जसको मतलब कपिराइटेड कन्टेन्टहरू धेरै युज भइरहेको छ सोसल मिडियाहरूमा। सो सोसल मिडियाहरूले यसको आपत्ति जनाएका छन् र सोसल मिडियाहरूले यसको बारेमा पुनः सोच विचार गर्ने भनेर यो आर्टिकल 13 को बारेमा युरोपका ती ठुला कम्पनीहरूलाई आग्रह गरेका छन् र पुनः भोटिङ हुने भएको छ 19 जनवरी 2019 मा। र यदि त्यो भोटिङमा यो ल बनोस् भन्नेले जित्यो भने तपाईँहरूले फेयर युजमा पनि सायद एक सेकेन्ड भयो भने अरूको कन्टेन्टहरू युज गर्न पाउनुहुन्न। अबदेखि युट्युबमा स्ट्रिक्टली नियम लागू भइरहेको छ। सो यो पनि एउटा आर्टिकल 13 भन्ने पनि एउटा नयाँ रुल्स ल बनिरहेको छ युरोपमा। सो भन्नुपर्दाखेरि यो नियम पनि विश्वभर ग्लोबल्ली लागू हुनेछ, यो युरोपमा मात्र लागू हुने होइन। सो यो युट्युबले दिएको कानुन यो विश्वभर लागू हुनेछ र यदि यो लागू भयो भने सोसल मिडियाको इन्स्ट्रक्टरहरूलाई सूचित गरिनेछ कि यस्तो खालको भिडियोहरूलाई रिमुभ गर्न र ग्लोबल्ली ब्लक गर्नुपर्नेछ भनेर। यसको कारणले सोसल मिडियामा धेरै ब्याडली इम्प्याक्ट पर्नेछ। तसर्थ यो त थियो युट्युबको बारेमा एउटा नयाँ जानकारी, आर्टिकल 13 भन्ने कुरा। यो मैले तल दिएको लिङ्कबाट पढेर तपाईँहरूलाई मैले यो सम्प्रेषण गरेको हुँ। रेफरेन्स तल मैले लिङ्कमा दिएको छु। आर्टिकल 13 ले युट्युबमा एक्जिस्टिङ भिडियोहरूलाई अब सायद ठाउँ दिने छैन। त्यसैले अबदेखि तपाईँहरू आफ्नै कन्टेन्ट युज गर्नुहोस्, अरूको कन्टेन्ट युज नगर्नुहोस् र आफ्नो च्यानल सफा राख्नुहोस्। त्यसैमा आफ्नो च्यानलको भलाइ हुनेछ। सो आर्टिकल 13 को बारेमा मैले जाने बुझेको कुरा म तपाईहरु समक्ष सेयर गरेको छु। सो आजको भिडियो यति नै। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुस् र यस्तै जानकारीमूलक भिडियोको साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।